यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ हामी भेरेटारको स्काई वक जाँदैछौँ। नानी बहिनीहरू पनि आउँदैछ। पानी चाहिँ अहिले परेको छैन, हल्का छिटाउन लाग्यो, अलिअलि छिटाउँदैछ। बादल लाग्न थालिसक्यो, अब माथि गएर केही देखिँदैन पक्कै पनि। एक्लै जाँदाखेरि बरु सजिलो हुन्छ, साथी साथी पर्दा पर्दी गर्दा चाहिँ यस्तै हुन्छ। अब बादल लागेपछि वहाँ गएर केही देखिँदैन। अनि आज फेरि शनिबार है, यस्तो प्याक हुन्छ जस्तो लागिरहेछ, यति मान्छे बाटोमा यस्तो प्याक छ कि आमामा, माथि गएर कस्तो हालत होला। अरू बेला त अब यस्तो देखिरहेको भिड भइरहेको यस्तो देखिरहेको थिएँ। आज पनि पक्कै भिड होला। आज शनिबार, अब स्कुलहरू पनि अब छुट्टीहरू सकिन लागेको, फेरि भर्खर भर्खर बन्दिएको होइन। अब नयाँ नयाँमा सबैलाई जान मन लाग्छ नि त, हामीलाई पनि अब जान मन लागेर अब गइरहेको। भोलिदेखि लप्सरको पनि स्कुल लाग्ने, त्यही भएर आजै हामी पनि जाँदैछौँ। सायद लाइन बस्नुपर्छ होला है। मान्छेहरू मलाई त सबै त्यही स्काई वकमै गएको जस्तो लागिरहेछ। यत्तिकै गाडीहरू आइरहेको छ, बाइकहरू, टेम्पोहरू है। अब म त्यहीँ मात्रै हिँडिरहेको जस्तो फिल भइरहेको सबैलाई। अब हेर्नु माथि कतिको भिड छ। त्यो हाम्रो धरानको, धरान त होइन, भेरेटार त धनकुटा जिल्लामा हो, धनकुटा जिल्लामा पर्छ। तर भेरेटार अनि धरानको चाहिँ सिममा परेको हुनाले भेरेटार जोडिहाल्छ क्या खालि जहिले पनि। तर भेरेटार चाहिँ धनकुटा जिल्लामा पर्छ। चिसो भइरहेको छ, चिसो रमाइलो। मान्छेहरू कति टाढा टाढाबाट पनि आउनु भइरहेछ। भेरेटारको हावा खान शीतल छ यहाँ चाहिँ, अहिले चाहिँ जाडो भइरहेछ, एकदम चिसो भइरहेछ। हामीलाई पनि लप्सर पनि यस्तो त्यहाँ यस्तो टी सर्ट लगाएर आउनु रहेछ हाफप्यान्टमा, म पनि टी सर्टमा मात्रै छु। हाफप्यान्ट कुनै स्वेटरहरू, विन्डप्रुफ ज्याकेटहरू केही लगाएको छुइनँ। कुल भइरहेछ, उयो देखिराखेको छ जस्तो लागिरहेछ। मान्छे कतिको छ है, कस्तो कुल भइरहेछ। हामीलाई चाहिँ आनन्द लागिरहेछ है अहिले, एकदम मजा मौसम रमाइलो छ, चिसो। ठन्डीमा त गर्मी भइरहेको थियो, तर आज त शीतलै छ, तर यति चिसो चाहिँ छैन। भेरेटार त कहाँ हो कहाँ नि, मजा भइरहेको छ। मेरो दुईजना बहिनी चाहिँ कहाँ गयो गयो पछाडिको पछाडि छ। आज यिनीहरूलाई यति पर्खेँ यति पर्खेँ, आमामा रिङ्गाटै छुटायो। अब हेरौँ माथि गएर कतिको भिड छ है। हामी चाहिँ अब यहाँ उकालो उकालो चढ्न लागिरहेको छौँ। एकदमै बाटो चाहिँ बिजी बिजी नै छ। माथि देखिरहेछ लप्सरको टाउकोले नै छल्दैछ। पानी अब पर्यो होइन, पानी परेपछि त्यो सिसामा चिप्लिन्छ होला, त्यस्तो लागिरहेछ मलाई चाहिँ। अब जाउँ कस्तो हुन्छ हेरौँ। भिड त भिड भिडै छ। पार्किङ कस्तो छ, कहाँ छ, राम मान्छेको भिड। ल।
बल्ल यहाँ आइपुगेको रहेछ।
म त जाँदिनँ माथि, यहीँ बस्छु।
तिमीलाई त अलाउड छैन नि त, ओभर वेटहरू पाउँदैन अरे।
तपाईँ पनि जानु मिल्दैन त्यसो।
यहाँ बल्ल आइपुगिरहेछ है दुईजना, यो दुईजना।
हाम्रो त उसले दिइदिन्छ है, त्यो दिइसकेको छ तिमीलाई।
कति भिड छ हौ आम्मामा। आजको ढिलो गर्ने चाहिँ यो दुइटा हो।
यसले उयो आएको
कहाँ लागेर आउँछ पर्खिँदा पर्खिँदा।
चढेको त म। यसले हो, यसले। जाने अरे हामी।
जाउँ।
आएको बेला जानुपर्छ।
यस्तो पानी पर्दैछ अब हेभन डाँडा। हेभनै देख्छ होला। ला। ल हेरौँ है।
कताबाट जाने?
Sky walk.
कहाँबाट पैसा काट्ने हो त्यो टिकट चाहिँ? हामी स्याटरडे आएको, तर यहाँनिर के भन्छ एकदम भिड छ। भिड भएर आधाजनाले चाहिँ पैसा माग्दै फिर्ता जाँदै हुनुहुन्छ। अनि हामीलाई चाहिँ सजेस्ट गर्नुभएको कि अब नजानु तपाईँहरू पनि, पालो आउँदै आउँदैन भनेर। अब के गर्नु, एक दिन छुट्टी हुन्छ शनिबार, यस्तो हामी काम गर्छौँ शनिबार।
यति भिड, यस्तो भिड छ नि।
यो चाहिँ तल अहिले
सबैले पैसा रिटर्न लिएर आउँदो रहेछ, हामी मात्र।
अनि हामीहरू पनि अब हाम्रो भेना चाहिँ उता गएर बसिसक्नुभयो, कता हो हेर्दै हुनुहुन्छ। अब हामी चाहिँ खै के गर्ने गरौँ। निकालिदिन्छ।
तिमीलाई झर्ना त बन्द त यस्तो पानीमा किन जानु?
अनि एकछिन राख्छ नि, पठाइदिइहाल्छ अरे। अनि के गर्नु,
यहाँदेखि मान्छे चाहिँ टिकट लिएर मात्रै जानु पाउने हो।
हजुर तपाईँ फर्स्ट फिर्काइदिनु भएको। हजुर, बल्ल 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 फिरेर लगेको धेरै छैन। ए हो, माथि अझै छ है।
अब यहाँ बरु टिकट दिनु।
अनि यसो एक घन्टा त रुङ्नु पऱ्यो भने 1-2 घन्टा।
तानेरै बाहिर ल्यायो।
सेक्युरिटी चाहिँ भएन।
अनि टिकट भएको मान्छे चाहिँ छिर्छ होला नि, नभएदेखि अरू त को छिर्छ होला र होइन?
लाइन मिचेर अरे।
ए ए अब यहाँ पनि त मान्छे यस्तरी छ तल।
अनि माथि भित्र छिरेर पनि अनि एक राउन्ड यसो गर्नु पऱ्यो, जानु भन्छ अरे। अनि के गर्नु अनि फोटो नि खिच्दैन भन्छ नि। अनि 500 रुपियाँ तिरेको त अनि मतलबै भएन नि त, त्यहाँ गई फर्काइदिइहाल्ने त, तुई जा तँ आइज भने जस्तो।
अब यहाँ पनि त मान्छे धेर भयो नि त नि। त्यहाँ मन्दिर छ अरे हौ, शिव मन्दिर कि के मन्दिर पो छ भन्नुहुँदै थियो।
अलिक पछि सुरु भएकोलाई भएको कि।
अँ रहेछ।
नयाँ नयाँ अनि अहिले अलिक छुट्टी नानीहरूको पनि थियो, त्यही भएर पनि उयो भयो क्या भिड।
पर्खिने हो।
कहाँ जाने हामी अरे हेभन डाँडा अरे?
अब तनाव भिडियो सिडियो फोटो हान्न पाइयो।
ल हामी चाहिँ अब फर्किने जस्तो कुरा भइरहेछ है। अब फर्किनु होला हामी नजाने अब।
कहाँ जाने?
हामी नजाने माथि।
अनि भेना अनि 2 घन्टामै पालो आउँदैन अरे।
माथि उयो झगडा नै पर्छ अरे, अनि पालै आउँदैन अरे, अनि हजार हजार रिटर्न ल्याउँछ अरे,
अनि यस्तो गर्छ अरे, त्यहाँ पुऱ्याउँछ अरे होइन, अनि फर्काइहाल्छ अरे। अब जानु जानु भन्छ, फर्काउँदैन, भिड छ भन्छ अरे। अन्त 500 रुपियाँ तिरेको
अनि भोलि पर्सि जाँदा पनि भइहाल्यो नि त।
होइन न, कस्तो दामी देखिरहेछ फोटो चाहिँ।
धेर भिड भयो, अनि त्यही भएर हामी चाहिँ अब रिटर्न जाँदैछौँ।
अब कहाँ जाने हामी?
अब हामी चाहिँ टक्क लगाएर रिटर्न अब घर जान्छु।
हेभन डाँडा गएको थियो भने
ए त्यहाँ एउटा रिसोर्ट छ नि त साथी, त्यो प्याराग्लाइडिङ
हेभन डाँडा,
होइन,
हामी हेभन डाँडा जानु नि।
त्यो रिसोर्ट जाउँ न।
तर उकालो तान्दैन है।
ल
महँगो आयो।
यति धेरै मान्छे छ नि कहाँबाट हुन्छ। हामी चाहिँ अब गएको, हामी चाहिँ स्काई वाल्क नचढिकन नै अब हामी चाहिँ रिटर्न जाँदैछौँ। अब पछि आउँछौँ, अहिले ओभर भिड भयो।
टिकट चाहिँ 500 रुपियाँ रहेछ।
हेमन डाँडामा फोटो खिच्नु।
टिकट चाहिँ 500 रुपियाँ हो। अब किनकि माथि पनि अब त्यस्तो भिड गरेर झगडा गरेर लाइन मिचेर अनि झगडा गरी गरी अब त्यस्तो चढ्नु यो गर्नुभन्दा त अब यहाँनिर फोटो टक्क ऐना यहाँ हेर्दैछ नि त।
ऐना
अनि हामी चाहिँ अब रिटर्न जाँदैछौँ। यहीँबाट हेर्दा हुन्छ, माथि हामी माथि नगएको, यहीँबाट हेर्दाखेरि हुन्छ। अब गाडीहरू यति बेसी आइरहेको छ अनि
कसरी निकाल्नु मैले? ए
हामी चाहिँ नचढी नै अब घर फर्केको है। हामी चाहिँ भेरेटार स्काई वाल पनि नचढिकन अब रिटर्न आएको।
स्काई वल्क होइन, वक।
स्काई वक होइन, त्यहाँ चाहिँ अनि लेखेको त त्यस्तै थियो त लक्सर, मैले चाहिँ बा भन्नु नजानेर भनेर त्यसरी प्रनाम गरिदिएको। अनि नचढिकन आयौँ, मान्छे बेसी भएर।
यता पनि बेसी छ।
अब यहाँ पनि यत्तिकै छ, शनिबारको दिन टाढा टाढाबाट आउनुभएको छ।
पनि लोकल हो, जतिखेर आउँदा पनि हुन्छ।
हामी त अब हामी त लोकल मान्छे हो, पछि आएर जाँदा पनि हुन्छ भनेर हामी चाहिँ रिटर्न आयौँ। अब सबैजनाले त्यहाँ अब 500 तिरेर गएको, अनि छिटो छिटो भन्दै निकाले, कोही झगडा गर्दै कसैले पैसा रिटर्न दिँदै आउनु भएछ। पालो पनि 2 घन्टामा आउँछ भनेर भन्नुभयो, यत्तिकै हुनुहुन्थ्यो। अनि हामी चाहिँ अब रिटर्न आयौँ। अनि रिटर्न आयौँ, अब हामी चाहिँ उता जाँदैछौँ, हेभन डाँडा जाँदैछौँ। अनि त्यसपछि त्यहाँ कहाँ एउटा रिसोर्ट छ अरे, त्यहाँ यसो घुमेर अनि हामी चाहिँ फेरि धरान जाँदैछौँ है त। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, यहाँको चिसो हावा खानुहोला, मजा लिनुहोला, आनन्द आउँछ। यहाँ नयाँ अब स्काई वक बनेको छ, डुल्नु घुम्नु आउनुहोला। यसो भेरेटार घुम्न एकदम रमाइलो छ यहाँ। झन् हेर्नु त वाउ।
जति नै गर्मी भए पनि यहाँ चिसो हुन्छ। आम्मा, आज त दामी रहेछ,
आजको भ्यू त यस्तो दामी छ, मेरो मोबाइलबाट चाहिँ अब नराम्रो देखिएन होला कि, अब ओभर दामी छ।
ओभर दामी। ल दामी त छैन कि
आजको मान्छेहरू त एकदम लकी पर्सनहरू हो क्या। अब मेरो चाहिँ मोबाइल नराम्रो देखिन सक्छ, हेर्नुहोस् होइन, तर आजको मान्छेहरू चाहिँ एकदम लकी पर्सन मान्छेहरू हो है। यस्तो त कहिले चाहिँ अब बादलले छेकिराखेको हुन्थ्यो होइन, अनि कहिले चाहिँ घामले कस्तो चरक्क लागिरहेको हुन्थ्यो, तुवालोले केही देखिन्थेन।
बादल त मुनि छ, बादल त हाम्रो मुनि छ भन न।
तर आज चाहिँ एकदम राम्रो भइरहेको छ क्या। हाम्रो यस्तो मुनि चाहिँ बादल छ क्या, बादल दामी छ, दामी छ है, दामी छ, यस्तो दामी छ होइन। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, इन्जोय